केटु हामी यो चाहिँ त्रिखण्डी मन्दिरकोबाट हामी यताबाट छिरेर यहाँनिर एउटा ठुलो झरना रहेछ, एलिनाले भन्यो, हामी यहाँनिर आयौँ। त्रिखण्डी मन्दिरमा आइपुगेका छौँ।
सिधै सन्जिका जाने होइन त?
अब हामी यहाँनिर हाम्रो यात्रा चाहिँ यहाँ भैँसेपाटी के अरे भैँसे
भैँसे टौबास त्रिखण्डी भैँसे।
भैँसे तोबेसम्म हामी जाने हाम्रो यात्रा छ। हाम्रो एलिना यहाँ छ। यो चाहिँ खास हाम्रो एलिना चाहिँ सानोमा चाहिँ पौडी खेल्ने ठाउँ हो। यो चाहिँ पौडी खेल्ने ठाउँ।
हो फटाएको।
यहाँ कति पौडी खेले अरे उसलाई। यहाँ चाहिँ यो बाटो चाहिँ कति हिँड्यो कति हिँड्यो टुङ्गो कति हिँड्यो हिँड्यो अरे होइन। आधा उमेर त यहीँ हो। अब हाम्रो एलिना चाहिँ यहाँनिर भैँसेमा चाहिँ हुर्केको, अनि उसको कति याद आइरहेछ अरे क्या उसलाई। कतिको याद आउँछ हौ भैँसीको, भन न एकचोटि यार।
धेरै याद आउँछ नि, हुर्केको ठाउँ हो अनि।
धेरै याद आउँछ है। यहाँ चाहिँ एलिना हुर्केको ठाउँ है, यो भैँसेमा चाहिँ हुर्केको ठाउँ रहेछ। अनि यो बाटो हिँड्दाखेरिमा पनि कस्तो याद आयो कस्तो याद आयो भन्छ। यहाँ हाम्रो झर्नातिर यहाँनिर झर्ना छ, त्यो झर्ना पनि गयौँ हामी है। कस्तो राम्रो झर्ना रहेछ। अनि हामी यसरी नै मन्दिरमा बस्छौँ। यहाँ मन्दिरमा कतिचोटि आएर आएर चाहिँ हाम्रो एलिनाहरू कति पूजापाठ गर्थे, यताउति गर्ने गर्दो रहेछ। अनि यहाँनिर हामी बस्छौँ। अनि फेरि यहाँ माथि हामी हाम्रो भाइ सञ्जीव भाइले चाहिँ होटल खोल्नु भएको छ टौबासमा, त्यहाँ जाँदैछौँ है त। कहाँ मन्दिर हो?
यही हो मन्दिर।
यहीँ राखौँ।
राख्नु हुन्छ हुँदैन, माथि राख्नु।
दर्शन गरौँ न। ओके गाइस, हामी चाहिँ यहाँ त्रिखण्डी मन्दिरमा अलिकति दर्शन गर्छौँ। अनि त्यसपछि हामी भैँसीतिर हाम्रो सञ्जीव भाइले बोलाउनु भएको छ, त्यतातिर हामी जान्छौँ। हाम्रो मन्दिर यहाँ छ एकदम। यो केले प्रसिद्ध अरे एलिना? यो केले प्रसिद्ध अरे
खोइ त्यस्तो त मलाई पनि के पनि थाहा।
मन्दिर? खास त्रिखण्डी भन्नुको कारण के हो?
तिनवटा खण्ड हो नि त, एक खण्ड
भिडियो खिच्नु भने पनि आउने हो। ल हामी हिँड्न लागेका छौँ। अब हामी भैँसीतिर लाग्दैछौँ होइन।
अनि उयो गर्ने कुदाउने त्यहाँ माथि भेट्यौँ भनेर रिसाउँछ कि त्यही ल।
अब हामी वनवासतिर लाग्दैछौँ। वनवास यहाँनिर होटलमा।
सिलिन्डर पाएन भने तल झर्दाको सिलिन्डर पाएन भने चाहिँ सिलिन्डर दुइटा तल।
यहीँ हो पार्किङ यहीँ होला है।
यही त हो नि, कहाँ लाने
तिमीहरू यहीँ त नुहाउने भने होइन? यो खोलामा
तल, यही खोला अलिक तल।
अलि तल यो खोलामा नुहाएर दुबुल्की मारेर चाहिँ नि अनि हुर्केको यही एलिना हो यहाँ हो। एलिनाले किन मुख छोपेको यो? को एलिना भनेर थाहा पाउँदैन नि त। यो खोलामा चाहिँ हाम्रो एलिना दुबुल्की मार्ने अनि पौडी खेल्ने, पानी खाने, यहीँ अब पौडी खेल्ने, पौडी खेल्ने जाने छ, जाने छैन, जाने छ है, त्यहीँबाट जाने अरे। अनि त्यही भएर हुर्केको पनि यहीँ कति वर्ष,
थुप्रै।
कति वर्ष सानैमा यहाँ आएको होइन, यहीँ हुर्केको, यही ठाउँमा हुर्केको रहेछ एलिना। यस्तो यस्तो नेचर भएको ठाउँमा हुर्केको रहेछ र मान्छे पनि नेचर जस्तो रहेछ।
यो त हामी त पहिला स्कुल पढ्न जाँदा त यो बुलबुले हो क्या, यहाँ ढुङ्गा झर्थ्यो अब अहिले पो झर्दैन, अहिले पो रुखहरू सबै पलायो, न त सेतै माटै थियो कि
ए यहाँबाट ढुङ्गा झर्थ्यो, अनि तिम्रो धन्दा बच्यो है।
कति दौडिन्थ्यो, यो त कति झर्थ्यो, अहिले पो झर्नु छोड्यो।
आमा ढुङ्गाले लगायो भए त मैले त पाउने नपाउने पो रहेछ त। यहीँ हुर्केको, यहीँ बसेको, अनि भैँसी यहाँ माथि स्कुल छ, त्यहाँनिर स्कुलमा पढेको रहेछ। अब यो बाटो त कति हिँड्थ्यो ओर्थ्यो गर्थ्यो रहेछ। अनि यहाँनिर हाम्रो सञ्जीव भाइ
काम गर्छ
काम गर्नुहुन्छ, सञ्जीव भाइले। अनि हामीलाई यहाँ आउनु चाहिँ दिदी भेनाजुहरू भनेको छ। हामी यहाँ लाग्दैछौँ माथिसम्म, कस्तो छ हेरौँ।
मेरो यहाँतिर चाहिँ
वनवास, हामी वनवासतिर छिर्दैछौँ हाम्रो सञ्जीव भाइको काम गर्ने ठाउँतिर।
यस्तै गरेर जानु कि तिमी गर्छौ?
गर्नु न तपाईँ,
मलाई लाज लाज पो लाग्यो त।
गर्नु न, हो गर्नु गर्नु।
तिम्रो आफ्नै भाइ गर न बाउ। हामी जाँदैछौँ है वनवास।
उसमा झर्नामा त्यो पानी चप्रक्क भएर क्या लुगा सबै टाँस्यो कि
के झर्नामा पानी भिजेको तिमीलाई?
भिज्यो नि।
ए यो के हो? यो त टहरा टहरा छ त।
सिमेन्ट फ्याक्ट्रीको क्वार्टर, हेटौँडा सिमेन्ट फ्याक्ट्री हो।
ए
यहाँ त पहिला पहिला त कस्तो रमाइलो हुन्थ्यो, अहिले पो घारी भएको त। त्यहाँ कत्रो छैन, हेटौँडाको लामखुट्टेको मात्र हो, यहाँको चाहिँ छैन।
किन अहिले चलाएको छैन यो सिमेन्टी? ए ठुल्ठुलो रुखहरू छ। वाउ, यहाँ त मान्छेहरू थुप्रै आउँछ होला नि है। यहाँ त चिसो छ, मौसम छ होइन, सबै हेटौँडाबाट आउँछ नि यहाँ। तिमी हिँड अगाडि,
हिँड्दै स्यास्यार स्यास्यार भइसक्यो।
हामी लगभग लगभग आइसकेका छौँ। कस्तो राम्रो ठाउँ रहेछ ल होइन। त्यहाँनिर पनि बस्ने ठाउँ बनाएर छ, बन्दैछ रहेछ। जस बत्तीहरू झिलिमिली छ, हरियाली ठाउँमा मजाले बसेर चाहिँ खान पाउने आनन्द। तल खोलाहरू बगेको स्वाँ गरेर आवाजहरू पनि रहेछ। हिँड्ने बाटोमा चाहिँ यस्तो फुलहरू पनि रोपिदिएको रहेछ है, यस्तो बनाइदिएको छ हिँड्ने बाटोमा। यस्तो छ, यस्तो छ है। ल कति राम्रो ठाउँ बनाएको छ,
यहीँ रहेछ त यो त।
कत्रो ठुलो छ नि है। पर घरको भन्दा पनि ठाउँ ठाउँमा टेबलहरू राखेर छ। पानी पर्छ भने माथिबाट प्लास्टिक हाल्यो होला सायद। हामी लगभग लगभग छिरिसक्यौँ।
त्यहाँ
ओके ल, वनवासमा आइपुग्यौँ। हजुर चकटे क्या दामी रहेछ ल चकटे, बत्तीहरू पनि झुन्डिएको छ, राम्रो रहेछ ल।
चकरी झुन्डेर।
हेलो हेलो नमस्कार।
हेलो विनोद, के छ? चिनेन क्या तैँले मलाई?
हजुर।
चिनेन क्या?
म भर्खर हेर्दै दिदी।
के तिमीले चिन्छौ त?
ल हामी सँगै काम गरे।
ए खै त हाम्रो सञ्जीव भाइहरू?
सन्जय दाइ भर्खर थाइल्यान्ड जानुभयो।
ए
अब यहाँ डगीहरू के के छ भाइ?
ठिकै छु दिदी।
सब ठिक छ मेरो।
सञ्जीव भाइ नमस्कार, आइपुग्यौँ आइपुग्यौँ।
नमस्ते।
आज बिहानै हिँडेको।
बिहान हिँडेको 11 बजिसक्यो।
ल हाम्रो सञ्जीव भाइ यहाँ काम गर्नुहुन्छ, कस्तो राम्रो लाग्यो त्यो डेकोरेसन यस्तै रहेछ ल। डगी पनि रहेछ।
कस्तो हक्को है
यहाँबाट चाहिँ खोला पनि हेर्नु पाउँछ, राप्ती खोला।
यो। अहिले हाल्यो, अस्ति आउँदा हालेको थिएन है। तर दुई दुईवटा हाले भए हुन्थ्यो नि, बरु यस्तो चाहिँ एउटा गरे भए हुन्थ्यो नि।
कोही कोही जाली छ रहेछ त।
सबै पानी पर्दा नस्किन। अँ विनोद चिने, मलाई चिने भने।
अनि भाइहरूको चाहिँ कता हो?
माथि जानुपर्छ,
कहाँबाट? यहीँबाट जानु मिल्छ?
यहाँबाट हिँड्नुपर्छ, बाइकमा जानुपर्छ।
बाइकमै जानुपर्छ? यस्तै गर्नुभएको छ डेकोरेसन, कस्तो राम्रो लाग्यो मलाई है।
अहिले छैन त्यहाँ बनाएको, बनाउँदैछ अब त माथि माथिबाट फेरि प्लान्टहरू सर्नुपर्ने छ।
अनि त्यो कस्तो यस्ता बनाउनु भएको छ त्यस्तो। यता पनि जाउँ न हेर्नु।
ल आउनुहोस्। कहाँबाट ल्यायो चकरी चाहिँ सँगै?
सबै काठमाडौँ।
मलाई चपक्कै त्यो झर्नामा भएको चपक्कै टाँस्यो कि टाँस्यो रहेछ त्यो।
आहा
ए त्यो त स्लाइड होइन, यो टाँस्यो
कस्तो राम्रो, दामी छ।
जहाँ पनि रहेछ।
ए यता पनि बसेर खानु मिल्ने खालको रहेछ नि त होइन?
यो बर्खाहरू भयो र यो कुर्सीहरू सबै
ए पार्टीहरू पनि हुन्छ यहाँ,
पार्टी
बर्थडे पार्टीहरू यस्तो यस्तो।
यो गाला त खानुहुन्छ नि किन?
त्यो खाने हो र सजाउनु राखेको अनि खाने हो र अनि यस्तो डिजाइनको पनि रहेछ है। ल ल जाउँ। यहाँ हाम्रो सञ्जीव भाइले पनि जाउँ भाइ।
यहाँ चाहिँ अघिदेखि सञ्जीव भाइको
सञ्जीव भाइ को त हो नि, कसको हो र?
मैले हेर्नु त
अनि माथि होमस्टे पनि हाम्रो सञ्जीव भाइको भन्दै
हामी चाहिँ पुरै फर्किसक्यौँ। अब हामी विशेष हाम्रो सञ्जीव भाइको फेरि होमस्टेमा हामी जाँदैछौँ। यस्तो छ यहाँले, हामीले बाइक तल पार्किङ गरेका छौँ। अब यहाँ सबै घुमिसक्यौँ। यो चाहिँ हाम्रो सञ्जीव भाइले चाहिँ काम गर्ने ठाउँ भइहाल्यो, आफूले खोल्नु भएको छ माथि होमस्टे। त्यतातिर लाग्दैछौँ। हाम्रो सञ्जीव भाइ अगाडि अगाडि हिँडिरहेछ, हामी पछि पछि दौडिरहेछौँ। कस्तो नाइस है ठाउँ। त्यहाँनिर फुलहरू सबै रोपिरहेको छ।
भर्खर काटेर मात्रै दिएको छ।
वनवासबाट हामी अब सञ्जीव भाइको होमस्टेतिर लाग्दैछौँ। हामी फेरि लाग्यौँ होमस्टे, यता देखाइदियो। त्यहाँबाट हामी फेरि फर्केको छौँ, होमस्टेतिर लाग्दैछौँ। हाम्रो सञ्जीव भाइको होमस्टेको नाम के छ सञ्जीव भाइ? चौबास होमस्टे। चौबास होमस्टेतिर लाग्दैछौँ। यस्तो राम्रो ठाउँ रहेछ। हामी त्यतापट्टि लाग्छौँ। भाइले खाना खुवाउने भन्नुभएको छ, खाना खाएर हामी भित्रबाट यो कता हो?
भित्र बाटो पनि हेर्नु सक्छ।
यो
यो तलकै तल, यो चाहिँ
त्यहाँ पवनको घरै हो आफ्नै
पवनको पवनको बुवा पहिला यसकै पछाडि
बोकाको के हो सानो घर देखाउ न। यो हो
उ त्यो
कुखुरा घर जस्तो देखिन्छ त।
होइन,
यो चाहिँ
बाटो
ए ल, तिमी यहाँ पक्कै हुर्केको हो, यहीँ हो त?
हो। हेर्नु नि, यहाँ त कस्तो बाटो थियो।
ए
हामी यहाँनिर रञ्जना भनेको यहाँ क्वार्टरमा बस्छ नि, यहाँनिर सबै झाडी, यहाँ चौरी, हामी यहाँ पानी ट्याङ्की, यहाँ पानी
यहीँ कहाँबाट पानी भर्थ्यौ?
यहाँ पछि पहिला त पछि पछि त आफ्नै घरमै आयो।
ए
अघि हामी रोडमा बस्यो, तल रोड त हो नि।
तल उता के अरे पदमपोखरी सरेको त कति वर्ष भयो? धेरै भएको।
7 वर्ष भयो, 7 वर्ष। इफू जति वर्ष भयो नि त्यति वर्ष भयो।
अँ ठ्याक्कै है।
इफू असारमा जन्मियो, हाम्रो चाहिँ चैत कि फागुनमा सरेको, फागुन चैत वैशाख जेठ असार साउन, कोभिड हुने साल सरेकै क्यान्सर।
त्यहाँ पदमपोखरी अहिले त त्यतै रमाइलो लाग्न थाल्यो होला है।
त्यतै रमाइलो लाग्यो।
त्यो के हो यो माथि माथि
त्यो सिमेन्ट फ्याक्ट्रीको क्वार्टर
फ्याक्ट्री चाहिँ कहाँ हो?
ए फ्याक्ट्री त्यो मेन चाहिँ हामी पदमपोखरी जाँदाखेरि मैले यो हेटौँडा सिमेन्ट फ्याक्ट्री भने नि, त्यहाँ हो उत्पादन हुने चाहिँ खास सिमेन्टहरू चाहिँ होइन।
अँ अनि यहाँ चाहिँ
यहाँ चाहिँ यो माथि रोपवे ऐ पारी देखायो नि सिमेन्ट फ्याक्ट्रीको, त्यो पनि क्वार्टर हो।
अँ
पहिला कति रमाइलो हुन्छ भन्थ्यो नि, हो त्यो चाहिँ त्यसको माथि चाहिँ रोपवे खानी के, त्यहाँबाट चाहिँ ढुङ्गाहरू उयोहरू ल्याउने, त्यो त्यहाँको ढुङ्गा अनि उता लाम्सुले लाने के।
अँ अँ ए त्यहाँबाट ढुङ्गा ल्याउने। ए फ्याक्ट्री चाहिँ त्यहाँ तल, यहाँबाट चाहिँ लिएर जाने।
यही त हो नि, यो ऊ ए निकालेछ रोपेको, यही हो कि कुन हो रोपेको लाइन चाहिँ निकालेछ।
त्यो माथिको डाँडाको चाहिँ पुग्यो पुगेन?
अँ
टुप्पा डाँडा।
त्रिखण्डी मन्दिर यही मुनि हो।
ए त्यो अरू क्वार्टरमा मान्छे बस्दैन
ए बस्दैन, एकजना कि कतिजना खालि पहिला यो क्वार्टरमा बस्न, पहिला पहिला यो क्वार्टरमा बस्न मान्छेहरू कति उयो हुन्थ्यो, त्यतिकै खेर गयो।
पनि, यो त्यत्तिकै खेर गयो है।
हामी यहाँ यो सन्जु सिंहलाई यहाँ बस्नुहुन्थ्यो, हामी यहाँ पढ्न आउँथ्यो तिमी सानो, यहाँ मात्र बस्दो रहेछ।
यो त सितैमा बस्नुहुन्छ है, त्यहाँ त बस्दो रहेछ त।
यहाँ चाहिँ बस्दो रहेछ।
अहिले हामी आएर बस्दा के हुन्छ त यहाँ? पाइन्छ नि त होइन?
हेर्नु न कस्तो भइसक्यो।
ल
यहाँ बस्थ्यो हाम्रो प्रकाश दाईहरू भन्ने।
यो सबै ओइलिन है नम्बर इन।
यो सिमेन्ट फ्याक्ट्रीको
अँ बाटो हेऱ्यो भने यता रमाइलो देखियो होला, यता हेऱ्यो उता रमाइलो देख्छ। यहाँ त फेरि स्ल्याब छ त
अब यहीँबाट सिधै जाने अब।
सिधै।
अँ,
यहाँ त कस्तो राम्रो बनाएको
यहाँसम्म चाहिँ अब पहिला क्वार्टर भएर गाडी आउँछ होइन, अनि यहाँबाट चाहिँ अब सिधै यिनीहरूले बनाएको यो हुनु चाहिँ दामी बाटो त्यति मात्र बनाएको रहेछ। यता चाहिँ यहाँ त पहिला उयो थियो नि त नि, के भन्नु
ए यहीँ हो दामी।
पार्किङहरू चाहिँ
ल आहा, यहाँ पनि कस्तो दामी खालको, यहाँबाट त सबै तल देख्दो रहेछ त झन्।
झन्।
एहे ल राम्रो ठाउँ रहेछ यहाँ पनि, रिमोट एकदम राम्रो ठाउँ रहेछ। यहाँ पनि हामी आइपुग्यौँ है। यस्तो बनाएको छ ल। ए अस्ति देखाएको यही त रहेछ नि, पार्टी गरेको होइन? ल जाउँ। यहाँनिर चाहिँ टक्क पार्किङहरू बनाउँदैछ, राम्रो व्यवस्था गर्दैछ यहाँनिर। टोइलेटहरू पनि छ, यता भ्यू पनि रहेछ त। ल त्यहाँ पनि बनाउँदो रहेछ हाम्रो भाइहरूले।
जानु मिल्छ मिल्दैन
हुन्छ होला।
जानु मिल्छ।
ल यहाँ बसेर चाहिँ खानु पनि मिल्ने रहेछ। कस्तो दामी ठाउँ ल। ए ओले पो क्वार्टर त दामी दिएको रहेछ त्यहाँ
दामी हो, त्यही गरेर हो।
माथि चाहिँ त्यो के हो माथि चाहिँ
त्यो रोप लाइन रोपे त्यहाँबाट चाहिँ ढुङ्गाहरू त्यो उसमा के यस के रोपवे हुन्छ नि, त्यो उयो केबल कार हुँदैन, केबल कार जस्तो के ढुङ्गा बोक्ने यहाँबाट सप्लाई गर्थ्यो कि, सबै बेचेछ कि अहिले निकालेछ, न त तार थियो उयोहरू थियो कि
यो सबै निकाल्यो।
त्यो झुन्डिने गेल ऊ यहाँनिर चाहिँ ऊ त्यहाँ ऊ त्यहाँनिर पो छ।
झुन्डिने थियो। यो त्यो पानी ट्याङ्की, यो सिमेन्ट फ्याक्ट्रीको अफिस भयो, त्यो क्वार्टर कस्तो राम्रो थियो त्यो क्वार्टरहरू त।
ए तर
कति वर्ष भइसक्यो हेर्नु न, जस्ताहरू त्यस्तो थिए नलागेको के।
राम्रो खालको रहेछ नि त।
अब यतापट्टि
म त तल भन्दा त यहाँ पो राम्रो देखाऊ भाइ।
अँ यो अब सबै हो भने ऊ त्यो माथि हाइटेन्सन
यो डाँडा चाहिँ यो पनि सबै भने होइन। अनि यताबाट कस्तो यो अब यो बाँस,
कहाँनिर बस्छ अरे माइला दाइ चाहिँ?
यो भाइ बाँसहरू चाहिँ काट्नु नमिल्ने,
मिल्छ,
त्यो काटेर कस्तो भ्यू देख्दो रहेछ क्या है।
यो पछि सबै काटिदिने।
यो काटेर तलतिर सबै देखियो नि त, तलबाट पनि देखियोस् क्या मान्छे, एट्र्याक्टिभ होस् क्या। अब हामी जाँदैछौँ, पार्किङ गरेर हामी जाँदैछौँ।
कति बज्यो? हामी कतिजना गाडी हो? कति भयो?
वाल यस्तो लगाएर भएको छ, खर्च त थुप्रै गर्नुभएको छ है, वालहरू यत्रो लगाइरहेको छ, यस्तो वालहरू रहेछ, वरिपरितिर छ,
12:45 भयो? 11:45 भइसक्यो। अनि यो यत्रो यसमा कति सानो सानो गमला ठुल्ठुलो गमला राख्यो भने नि।
कस्तो चिटिक्क बनाउनु भएको छ। ल टेबलहरू 50 लाख नागी भन्छ।
कति ठुलो भएको यो आकाश त।
नमस्कार।
हुँदैन।
हुन्छ,
जाउँ ल भाइ।
ए टवालहरू सबै अग्लो।
कति अग्लो भयो त।
सबजना छ यहाँ, यस्तो छ फुलहरू है, टेबल
चारजना चाहिँ यहीँ बाइक सबै
फुलहरू रोपेर टक्क हो। यस्तोहरू फुल रोप्नुपर्छ क्या।
अगाडि नै बुक गर्छ हो।
त्यही बुकिङ गरेर
उयो तपाईँले यही ल्याएर पो यही रोप्यो है क्या प्रकाशले घरबाट लिएर आयो।
उयो अँ त्यसले ल्यायो
उयो तपाईँले लिएर आएको थियो घरमा बुके के
बुकी
कुन बुके?
उयो सेतो
सेतो हेर्नु त, यहीँ ल्याएर रोप्यो।
ए यो, ए यो साह्रै राम्रो फुल रहेछ फेरि।
एउटा यत्रो साह्रो जरा गएको थियो
राम्रो प्रगति गर्दैछ हाम्रो भाइहरूले।
अनारको बोट के
ए यता झन् राम्रो रहेछ।
पहिला होइन, भत्काएर बनायो भने चाहिँ यिनीहरूले
यो भत्काएर बनाउनु पर्ने खाले यत्तिकै बनाइदियो कि पुरानो घरलाई रिनोभेसन
कस्तो दामी बनाउनु भएछ त यो घरको स्टाइलले।
यो त घरै हो के।
घरै हो।
अनि यिनीहरूले हिजो पवनले भन्दै थियो त्यो बरु भत्काएर बनायो भए
ए यता पनि बरु कुर्सीहरू राख्नुपर्ने नि भाइहरू होइन?
त्यसमै खर्च बढी बाहिर अहिले ऊ भएको भएर पानी परेको भएर
ए पानी परेर।
अलिक होचो पनि भयो कि होइन।
ए ल होमस्टे
पुरानै घरहरू गरेको मिलाउनु पर्ने कि। माइला आएर नि त हिजो आएन अरे नि त नि, किन आएन त? आउनु पर्दैन त नि।
गार्डन छ,
हिजो आयो भए त कहाँ त्यत्रो मार्नु पर्दैन।
चाइनिज दुबई हो,
भइरहेको हो
भएन। यहाँ यो सबै यो त उयो निकाल्नु पर्छ नि त, नत्र हुँदैन।
उक्लिनुपर्छ।
यो पछि बनाउँछ भने तल चाहिँ रोपेको चाहिँ घरबाट लिएर आएको टाइम तल्लोपट्टि
त्यही त भएन, त्यही त यो त सबै
सबै जान्छ। अनि यो रुम तिनवटा कि चारवटा यही लाइनमा जान्छ माथि।
रुम बनाउनु
ए यहाँ माथि माथि यहाँबाट वाल उठाउनु पऱ्यो होइन? किन कसो?
यो वालको गर्ने कि ट्रसको काम गर्छ दुइटामा?
यसरी।
ट्रसबाट अलिक सस्तो होला नि है?
ट्रसको अलिक सस्तो पर्छ, मेसिनले वालले सबै सब सपोर्ट दिएर जानु हो।
अँ ए मास्तिर मास्तिर पनि बनाउनु नि। ल राम्रो।
यो चाहिँ अलिकति सम्म मिलेको छ यहाँबाट माथि गराहरू ठिकै मिलेको छ।
ए लु कस्तो राम्रो बनाउनु भएको रहेछ ल, कस्तो राम्रो है।
स्ल्याब हालेको सरिएको
यहाँ छुट्टै यहाँ
यो चम्चा चाहिँ यस्तो गर्ने कि सर्फ हाल्ने होइन, अनि सर्फमा भिजाउने, सर्फ पानी हाल्ने अनि सरसर गर्ने, अनि यस्तो यस्तो गर्दै निकाल्ने कि सजिलो पनि हुन्छ।
होमस्टे हाम्रो बस्नु पाइयो, हामी यहाँनिर आएर खानु पाइयो, यहाँबाट दृश्य अवलोकन गर्न पाइयो, तलतिर हेर्न पाइयो, कोसी खोलाहरू यस्तो छ, यस्तो छ, काम भइरहेछ।
होइन म त घरमा नि थियो। बाथरुमै छ यो भित्र।
सबै अरे
तल कोसी मन्दिर छ। ए गाउँघरै रहेछ।
यता कति बारेको छ तल दिदी आयो
मिनाची हो,
मिनाची होला
के छ?
के
यता छ मिनाची,
सोध्नुपर्छ।
मिनाची
कस्तो राम्रो है ठाउँ है। मलाई यहाँ कस्तो राम्रो लाग्यो, यहाँ लाग्यो मलाई त। म त उता उता गरिरहेको थिएँ। ल हेर्नुहोस् हाम्रो भाइहरूको प्रगति, नेपालमै केही गर्छु भन्ने सोच बोकेकोहरू यस्तो छ। यहाँबाट यसो तलतिर हेर्नु मिल्यो, एकदम उच्च ठाउँ छ यहाँ, तलबाट पुरा वाल लाएर आएको छ। यस्तो छ। यहाँ अब भित्र होमस्टे हेर्छौँ
के
यहाँ।
होइन, केही हुँदैन,
ए
भर्खर पुसिया हो यो।
यसो बाहिरबाट हेर्ने, किन जानु पऱ्यो बाहिरबाट।
जान्छ, के हुँदैन।
यस्तो बनाएको छ नि त होमस्टे,
तर
भित्र टोइलेट बाथरुम होला होइन। तर भाइ मैले सोचेँ भने तपाईँले धेरै राम्रो गर्नुभएको छ। मैले यतिको सोचेको थिइनँ, मैले सोचेकै थिइनँ होइन। टौबास हेऱ्यो त्योभन्दा पो राम्रो यहाँ पो देख्छु म।
त्यो हुस्सो लागेको ठाउँ छ नि, हो त्यहाँ त तपाईँले यस्तो डाँडा देखेको छ नि, त्यहाँ त यस्तो सम्म चौरी पो छ त।
यो माथि फाल्टु हुस्सो राखेको ठाउँमा चाहिँ त्यो खाने हो क्या, त्यो चाहिँ ब्लास्टिङ गरेर ढुङ्गा बनाउँछ।
माथि
अँ किटिनी भन्ने चाहिँ यतापट्टि हो, किटिनी भन्ने ठाउँ गाउँ चाहिँ यता हो।
त्यसकै पछाडिपट्टि
गाउँै छ उता पनि।
अँ कत्रो ठुलो गाउँ छ नि यता। ओ त्यहाँ त मकैहरू के के जस्तो देखिरहेको छ नि त, हो बारीहरू त्यो।
बारी हो त्यो, बारी
टौबास होमस्टे एन्ड रेस्टुरेन्ट ए रिसोर्ट।
कसले गर्नु कहाँ नमुना है। अँ अँ काम सुरु गर।
पढिरहेको छु। तिमी? तँ नखाने? सुरेश आइसक्यो?
छैन होला। भर्खरै आइदियो, भर्खरै हो।
हँ? त्यसलाई भेटेर राम्रो त दिउँसोमा।
कहाँ टौबासमा?
तल बन्द।
भन्नुहोस् न।
यो चाहिँ टौबास।
ए
भर्खरै सुरु भयो। अस्तिको भने कि भनेन?
एकदम राम्रो हाम्रो भाइले बनाउनु भएको रहेछ। सम्भावना धेरै देखिन्छ त्यहाँनिर। होमस्टे बनाउनु भएको रहेछ। र भाइहरूको आजको भिडियो यत्तिकै बन्द गर्छौँ। आजको भिडियो यत्तिकै बन्द। Okay, bye bye, see you again.